सबैमा मेरो नमस्कार छ। म राकेश कुमार झा रसिक, जनकपुर धाम 20 र आज माता तीर्थ औँसी हो र माता तीर्थ औँसीको पावन अवसरमा समस्त आमाहरूप्रति मेरो श्रद्धा सुमन सहित साष्टाङ्ग दण्डवत रहेको छ। र आज मेरो आमा शीर्षकमा एउटा कविता रहेको छ र त्यो कविता म वाचन गर्न गइरहेको छु। आमा हुन् सूर्यको प्रकाश र चन्द्रमाको शीतलता, आमा हुन् सधैँ र सबैका लागि प्रणेता र देउता। आमाको दुध अमृत धारा, यो पौष्टिक आहारा, जस्तो सुकै परिस्थितिमा आमा नै हाम्रो सहारा, जस्तो सुकै परिस्थितिमा आमा नै हाम्रो सहारा। आमा बिना त हुँदैन कसैको सफल र सार्थक जीवन, अनि त आमा बिना छैनन् संसारमा कुनै ठुलो धन, अनि त आमा बिना छैनन् संसारमा कुनै ठुलो धन। आमाको हुँदैन कुनै जात, पुर्याउँदैनन् कुनै आघात, आमाले कहिल्यै गर्दैनन् छोरा छोरीसित पक्षपात, आमाले कहिल्यै गर्दैनन् छोरा छोरीसित पक्षपात। आमा छन् सर्वत्र, बनाउँछन् छोरा छोरीको चरित्र, आमाले नै बनेका छन् यी धरती सुन्दर र पवित्र, आमाले नै बनेका छन् यी धरती सुन्दर र पवित्र। आमा बिना त हुँदैनन् कसैको सफल र सार्थक जीवन, अनि त आमा बिना छैनन् संसारमा कुनै ठुलो धन, अनि त आमा बिना छैनन् संसारमा कुनै ठुलो धन। आमाबाट सृष्टिको सुरु, छोरा छोरीको पहिलो गुरु, आमाबाट सन्तानले पढ्न लेख्न र बोल्न गर्छन् सुरु, पढ्न लेख्न र बोल्न गर्छन् सुरु। आमा हुन् सृष्टिको आधार, मधुरता र मातृत्व अपार, आमा हुन् दया क्षमा र करुणाको सागर सिंगार, आमा हुन् दया क्षमा र करुणाको सागर सिंगार। आमा बिना त हुँदैन कसैको सफल र सार्थक जीवन, अनि त आमा बिना छैनन् संसारमा कुनै ठुलो धन, अनि त आमा बिना छैनन् संसारमा कुनै ठुलो धन, कुनै ठुलो धन। हस्, धन्यवाद, thank you.